देखिएको छ। यदि तपाईँ टेस्ट गराएर नेगेटिभ हुनुभएको छ भने निर्धक्कसँग निस्किनुहोस्, होइन भने 7 दिन कमसेकम बस्नुहोस् भन्छौँ।
धन्यवाद राष्ट्रिय खोप विज्ञ सल्लाहकार समितिका अध्यक्ष डाक्टर रमेश कान्ता अधिकारीलाई। तपाईका प्रश्न तथा जिज्ञासाको लागि तपाईको आवाज रेकर्ड हुने आइभीआर नम्बर 015260646 मा फोन गरेर प्रश्न तथा जिज्ञासा र विचार रेकर्ड गराउनुहोला। अर्को हप्ता प्रश्नको उत्तर खोजौंला। साझा खबरमा हाम्रो पालो आजलाई यति। अब तपाईको पालो।
कोरोना संक्रमित हुनेको तुलनामा निको हुनेहरूको संख्या दोब्बरले बढेको छ। कोरोनाका कारण आज थप 32 जनाको मृत्यु भएको छ। व्यक्तिगत रूपमा गरिएको परीक्षणको विवरण पनि सरकारलाई पठाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। एमसीसी बारेमा सत्ता गठबन्धनमा मतभेद देखिएको छ। एमसीसी पारित नगरे गठबन्धन नरहने प्रधानमन्त्री देउवाले चेतावनी दिनुभएको छ। गठबन्धन जोगाउन एमसीसी पारित गर्न नसकिने माओवादी नेताहरूको प्रतिक्रिया रहेको छ। कांग्रेस भने सहमति गर्ने अन्तिम कसरतमा लागेको छ। नेपालमा 11 वर्षमा 35,000 भन्दा बढी कुष्ठरोगका बिरामी थपिएका छन्। कुष्ठरोग निवारणको कार्यक्रम भने प्रभावविहीन देखिएको छ। र उत्तर कोरियाले 2017 यताकै ठूलो क्षेप्यास्त्र प्रक्षेपण गरिएको छ। अन्तर्राष्ट्रिय समुदायले भने विरोध गरेका छन्। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि माघ 17 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटाइ बाटा। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए। म लोक देउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melauli time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गाैण्याभेट।
कार्यक्रम गाैण्याभेट।
गर्या कोइ न टिक्को दुनियाँ संसार, सबैले भोग्गुइ छ फल कर्म अनुसार। अतिको त हुन्छ क्षति उमल्या पोखिन्छ, जसो कर्म उसो फल आखिर दैव दिन्छ। झिक्कै उड्ड्या आकाशमा एक दिन झडिन्छ, झिक्कै खया उल्टी हुन्छे दौड्याले लडिन्छ। घमण्ड लै निको नाइ हो भुइयाँ हाल डिठ, नाइ हो गद्दु दैव भाइयौ फर्काउँछला पीठ। अति गर्या कसो हुन्छ साँची इतिहास, अतिको क्या फल हुन्छ भन्नौ लौ पुइ आश। अति गरी बरे रावणको नाश भयो, रावणकी सुनौली लंका घमण्ड लैगयो। मुइजो वीर कोइ नाइ भन्थ्यो सीता लैग्यो हरि, त्रिलोक विजयी भन्थे गद्दु पस्यो चोरी। अति गर्यो पाप तैले अति अत्याचार, विष्णुले अवतार लियो संसार गर्यो पार। अतिले गर्दियो हजुर कुलवंशको नाश, चेला मर्या वंशै मर्यो सबै भ्यो सखाप। अति सुन्दर भएकाले सीता भई हरण, त्रिलोक सुन्दरी नारी क्या गरौँ वर्णन। दुर्योधनले अति गरी लासाका लास भया, अति अत्याचार गरी कौरव नाश भया। अन्याय भयाको अति पाण्डु परिवार, शक्तिशाली कौरव सेना भयो आखिर हार। अति माया सातुनको सत्यवतीसित, अर्कैलाई दिनु पड्यो राज्य तोडिदियो रीत। दुर्योधनले अति गर्यो घमण्ड रे पाप, अति गर्यो श्रीकृष्णले तब मिल्यो सराप। अति पुत्र मोह थियो धृतराष्ट्रकन, लैगयो कौरव डुबाई कति वीरपन। कसले गर्याको अति पाप अत्याचार, कृष्ण रूपी लिया तब विष्णुजी अवतार। भावीले लेख्याको कर्म झुटो हुन्छ भन्थ्यो, अतिको क्या दङ्ग हुन्छ ऊ काहै जाणन्थ्यो। आकाशवाणी भयाको जो मुइजो ऊ बनाउलो, दैवकी आठौँ चेलो मुइ मारी बताउलो। देवकीको आठौँ चेलो मुइ मारी बताउलो। भावीले लेख्याको कर्म आखिर भयो साँची, विष्णुजीका हात पड्या काँ सकन्थ्यो बाँची। घमण्ड कुबेरको अति गणेशजीलै चुर, मुइजो धनी कोइ न भन्या झुक्कु पड्यो शिर। गणेशजीलाई न्युतो दियो धनी कुबेरले, सबैकी पकायो खाना खायो गणेशले। कुबेर थाइ अन्नदानी केही बाँचेन आब, ज्यान बचाई दौडी गयो शिवजी ताइ तब। कसा कसा किस्सा छन् अतीतमा भयाका, अति गरी नाश भयो परलोक गयाका। अति त केही निको नाइ हो न घाम न छाया, जन गर घमण्ड अति सबै गर माया। होइगयो अतिमा अति यै कलियुगलै, नगरी सुनौला करम आश गद्दु लै फलै, नगरी सुनौला करम आश गद्दु लै फलै। पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइस्युङका संगी मदन भण्डारी चन्दनजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेटमाइ। आज लगै गाैण्याभेट ल्याइबर हम सधैँकी जस्या उपस्थित भइसकेका छौँ। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ छ भने मै हुँ कार्यक्रम चलौन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे कार्यक्रमलाई सुन्ना छौ तम, तस्याइ तम हमलाई अनलाइनबठे सुन्ना छौ, फेसबुक लाइभबठे सुन्ना छौ, रेडियो बैन्डबठे सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौतै ठार कार्यक्रमलाई सुन्ना छौ संग्यौ। कार्यक्रमलाई प्रायोजन गरिरहेछ भूतलाछपुर बस सुनचाँदी पसल, मेलौली 7 काँडा बीच बजारमा छ। एक बरस सेवा गद्द्या मौका दिया संग्यौ। अर्डर अनुसारका गरगहना ग्यारेन्टीका साथ बनाइनान, कम्प्युटर काँटाबठे नापतोल हुन्छ, बिना रसायनका गरगहना बनाइनान। एक बरस सेवा गद्द्या मौका दिया संग्यौ। आज लगै हम तमनसित कुरडीकानी जोड्यौं तमले पठाएका देउडा गीत वाचन गद्यौँ, सादुखा गद्यौँ धेक्या, भाला सुकाली गद्यौँ। दिनभरि काम काज गरिबर थकाइ पटाइ लागिरहे हो, तै थकाइ पटाइ मेट्या प्रयास लगै गद्यौँ। थोक्कै हाँसो ठट्टा मजाक लगै गर्ला हाँ। जाडी बहुत छ, सबै सबै आगो तापिहाल्या, मोटा मोटा कपडा लगाइहाल्या, साँझ दिक धेक्या गुदडा मुनि पसिबर कोही कार्यक्रम सुन्ना छौ, कोही किताब पढ्दा छौ, कोही फोन लगाउना छौ धेक्या जिब्या लगै बसाइमिन्जाको बेला बहुत आनन्दमय होइरह्यो भन्ने हामीले आशा विश्वास लिइरहेछ रे। सुरुवातमा एक निको देउडा गीत राख्दा हम अहिले आउन्यौ, रेडियो छाडी काइँ जन गया।
बिहे हुनु पर्यो भनी कथाले त माग्यो, बुढी कन्या नबस मैना मुकी चिन्ता लाग्यो, हे मैना मुकी चिन्ता लाग्यो। बिहे हुनु पर्यो भनी कथाले त माग्यो, कथाले त माग्यो। बुढी कन्या नबस मैना मुकी चिन्ता लाग्यो, हे मैना हे मैना मुकी चिन्ता लाग्यो, हे मैना हे मैना मुकी चिन्ता लाग्यो। छप्काल बासकी खौला दुध र भात, बुढी कन्या नबस मैना आइजा मेरा साथ, बुढी कन्या नबस मैना आइजा मेरा साथ।
हजुर हजुर, बुढी कन्या बस्सु छैन लैजा तेरा साथ, भौत भौतनको इसो लगै होइरह्यो धेक्या कार्यक्रममा गाैण्याभेट सुन्ना छौ संग्यौ। माघो महिना छ, लगन हुन्या महिना हो धेक्या, भौतनको ब्याह होइगयो संग्यौ, कसै कसैको हुन्या तयारीमा हुन हो, कोही कोही त अब उसरी लै जानु पड्यो कि भन्ने लै सोचर्या हुन धेक्या संग्यौ। काहीँ काहीँ खुसी लागन्छ, तमरो बहुत माया ममता कार्यक्रममा गाैण्याभेटप्रति छ। हम गाैण्याभेटमा तमनसित कुरडीकानी जोड्डाउँ, तमले पठाएका देउडा गीत वाचन गद्दाउँ। दिनभरि थकाइपटाइ लागिरहेको हो, तै थकाइपटाइ मेट्या प्रयास लगै गद्यौँ संग्यौ। जाडी धेक्या लगभग लगभग इस समय त पोहोर निउरबठे धेक्या बेलीबठे त आजभोलसम्म त थोडा कम कमै छ, क्याकि दिनभरि घाम लागिरहन्छ, उही हिसाबले इसमका जति रात जति जाडी हुन्थ्यो उति जाडी नाइ हुन्ना र जिब्या लगै जाडी जाडी छ धेक्या। आज लगै हमले आगो ताप्पु उसोइ छ, गुदडा मुनि पसुइ हुनु हो धेक्या, जाडी थोकै कम होइरहे हो, जिहोस पट्टै त नाइ होइरहे हो। हम कुरडीकानी जोड्ड्यौँ 9868795255 का बाटा होइबर तमले कार्यक्रममा आउनु पड्डे हुन्छ रे। सुरुवातमा कोही संगी आइरहन, मुइ उनसित कि कुरडीकानी जोड्डो, पुइ तमले पठाएका देउडा गीत लगै वाचन गद्दिहुँ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
को बोल्ला छौ संग्यौ, कै ठौरबठे?
म पञ्चेश्वर 4 मोटेलबठे वीरेन्द्र चन्द बोल्ला दादा।
निका छौ वीरेन्द्रजी?
हजुर दादा, निकै छौँ, तम छ अब निका?
हम लगै निकै छौँ। क्यारन छौ तम वीरेन्द्रजी?
केही नै दादा, अच्याल बसी बसाइ छ।
बसी बसाइ छ धेक्या?
हजुर।
दिने पानी के बाल्लाइ छौ ब?
दिने पानी छ दादा, भुइसो।
भुइसो छ धेक्या?
हजुर दादा।
कति दिन छ ब तमरो भुइसो?
क्याले ब दादा, यिन झडनले थाक्या रे, थोक्कै नान दिनै छ तसोइ।
कठै कठ झडमुनि अब घाँस सास तसोइ हुनो, मुखनेलाई तसोइ भयो हो र थोडा थोडा कम कम दिन बसेको धेक्या?
हजुर, तसोइ छ बोय।
और पो यो त माघो महिना लै हो धेक्या, बिहा हुने महिना लगै हो रे, तमरा गाउँघरतिर कति हुन्न अर्यान ब बिहा बढ त?
बिहा त नाइ थिन दादा, आब गल्ला भणिदिया मिल्लिन नाइ रे।
तसो भयाले तम लगै अब पर्खाइमा छ धेक्या?
अब तसोइ छ पो दादा।
लौ पो लौ, खुसी लाग्यो। अब यही कार्यक्रम सुणबरे कोइ न कोइ न तसा फिदा हुन्यावाला लै हुनान, फिदा होइग्याल ठिकै छ, होइजालो कुरडीकानी धेक्या।
हजुर दादा, तमर बोली लग्या बरे।
लौ संग्यौ लौ, अब यही माघा महिना भ्या लगै वैशाखसम्म त तमरा खुट्टा पासो पड्ग्यो भन्ने हम लगै सुन्नु पाउँ पुइ र अब तमरी कोसेली दियो पुइ।
ल दादा, म सुरु गर्दा हाँ। कोइली बासन्न, साथी सँगी हाँसन्न, एकली रुने है, पागल हुने है हो, पागल हुने है। सडक जहाजको बाटो भरोसा के छ र, जन फोडी नारीका चुडी नआएलै घर, जन फोडे चुडी नआएलै घर। हजुर दादा।
बहुत बहुत धन्यवाद छ वीरेन्द्रजी। अब आउना दिनमा आस्या माया जन मार्या पुइ, छुट्टिना उहाँ आजकी लेखा।
हजुर दादा, नमस्कार।
यही बेला वीरेन्द्रजी आइरैथ्या, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुनाइबर उन लगै गया संग्यौ। श्याम चन्दजीले देउडा गीत लेखिराइछ, मेलौली नगरपालिका 7 तोल्या उनीहरू घर हो। अच्याल कामका सिलसिलामा भारतका दिल्लीमा छन्। उनले धेक्या लेखिराइछ कि भिनाजु जंगबहादुर चन्दले सुइनामा संसारै घुमन्ज्या मुइलाई लै भेट्या रहेछ, तबै मुइले लै उनराई शैलीमा उत्तर दिने प्रयास गर्या छु भन्लाइछ। जंगबहादुर चन्दजीले धेक्या पोर देउडा गीत लेखिराइथ्यो। सुइना भया रे सुइना मुइ भौतै ठार घुम्यो, भौतनलाई भेट्या भन्ने उनले सुइनाका देउडा गीत बनाएर पठाइराइथ्यो त। उनले सुइनामा धेक्या श्याम चन्दजीलाई लै भेट्यो रहेछ रे उनराई धेक्या तनै आइना जन भन्लाइथ्यो, उनले सुइना भन्लाइथ्यो, उनै सुइनालाई आफ्ना तरिकाले उनले लै उत्तर दिने प्रयास गरिरहेछ। बहुत बहुत धन्यवाद छ श्याम चन्दजीलाई। पोरका गिदार वीर मेरा हुन् भिनाजु, तनरा सुइनाको उत्तर आज मै दिन्नार्यौ। नामै पड्यो जंग धेक्या जोरैका हुन् वीर, ढोग पनि दिइहाल्लो भिन्ज्यू झुकाइबरे शिर। किक्या धेक्या काँ काँ पुग्या पोर रात सैनामा, कामलो ओढबरे सिया ठन्नीका मैनामा। बासगास बम्बईमा तम्रो सुर्ना संसारमा, दुई गीत मैपन लेखौ उत्तर अन्सारमा। जति थिया जाणपछ्याण्या एकै रातमा भेट्या, बिपनी नहुन्या झल्को सपनीमा मेट्या। देश विदेश घुमी आया रातभरि सिबरे, खबर गर्या गाैण्याभेटमाइ मन कुइडा दिबरे। मैपन भेटेर गैछा काँ मिल्थ्यौं बाटामाइ, विपनीमा भेटिकन सुइनाका सटामाइ। दिनमा सुच्याका सबै राति ऐया सैनामा, सिरन्छा घाम झुल्क्यासम्म ठन्नीका मैनामा। मलेसिया, दुबई, कतार पछा युएई लै गैछा, पोर रात सपनीमा ठुला टुरमा रैछा। पारस खड्का क्रिकेट तमले प्रत्यक्षमा हेर्या, खेलमन्त्रीका सँग लागि लाखौं ठौर फेर्या। साथीसँगी इष्टमित्र सम्झिरन्छा सबै, तमलाई भेट्ट सपनीमा आइरनान तबै। लेख पस्या मेरा हात पुइ आजि लेखिन्छ, नरोक्या कलमको टाँको समय धेकिन्छ, नरोक्या कलमको टाँको समय धेकिन्छ। बहुत बहुत धन्यवाद छ श्याम चन्दजीलाई। मेलौली नगरपालिका 7 तोल्या घर हो, अच्याल कामका सिलसिलामा भारतका दिल्लीमा छन्। पोरका दिन धेक्या जंगबहादुर चन्दजीले सुइनामा संसारै घुम्याको कुरडीकानी देउडा गीतबठे भन्लाइथ्यो रे। उइ संसार घुमिमिन्जा उनले श्याम चन्दजीलाई लै बाटामा भेटेको कुरडीकानी देउडा गीतबठे भन्लाइथ्यो रे। उनराई शैलीमा उनरो उत्तर दिने प्रयास गरिरहेको थियो श्याम चन्दजीले। बहुत बहुत धन्यवाद छ श्यामजी। अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला। यही बेला कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
नमस्कार दाइ।
को बोल्या संग्यौ, कै ठौरबठे?
शिवनाथ 5 कुलाकोटदेखि राजेश चन्द।
शिवनाथका कै ठौरबठे भण्या अब?
शिवनाथ 5 कुलाकोटदेखि राजेश चन्द।
राजेश चन्द कुलाकोटबठे बोल्ला छु धेक्या?
हजुर दाइ।
निका छौ राजेशजी?
तम छौ निका?
हम लगै निकाइ छौँ। खानपिनी खाइसक्या हौ त?
खायो दाइ।
के खाया अब संग्यौ? हम त अब खाना, तमसित कुरडीकानी जोडबर के खाया अब?
शिकार
भात खाइछु दाइ।
सिकार खया तस्याइ भात खया धेक्या।
हजुर दाइ।
आज सिकार क्याका उपलक्ष्यमा ल्याया हो ब?
केही नै।
उसरी आज डगन लागेर ल्याया हो धेक्या।
हजुर दाइ।
कार्यक्रममा आइरहेछौ पुइ, कोसेलो के ल्याइरहेछौ तमले?
लौ पो सुरु गर्दौ। जै गल्ती कलममा हुन्छ उइ गल्ती पुकार। सर्वप्रथम दीपक दाइलाई मेरो नमस्कार। कानलीका आमचुरा, कुलाकोटका चेला, मै पढाउने सरहरूका बाँचिरहनु चेला। आजका लागि पोलिनु पर्छ बन्नका छल्ला, आजि भयो कोरोना भाइरसको हल्ला। दन्नीका पिरोलो दादा, कुलाकोटका चेला, दीपक दाइका कति छन् पो चेला। हजुर दाइ।
दीपक दाइका कति छन् ब चेला धेक्या।
हजुर दाइ।
बहुत बहुत धन्यवाद छ। अब कति हुना भन्ने संग्यौ एकै छन् धेक्या।
हजुर दाइ।
आउने दिनमा आस्या आजि कुरडीकानी जोड्ला, छुट्टिनौ पुइ आजकी लेखा।
लौ पो दाइ, नमस्कार।
नमस्कार। यै बेला राजेशजी आइरैथ्या, कुरडीकानी जोड्यो, भौतै निका देउडा गीत सुनाइबर उन लगै गया। देवचन्द घायलजीले देउडा गीत लेखिराइछ। मेलौली नगरपालिका 7 तोल्या सैनी उनरो घर हो। अच्यालको बसाइ भारतको आन्ध्र प्रदेश छन् धेक्या उनले वाइँबठे देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ देवचन्द घायलजीलाई। परम्परा संस्कृतिलाई बचाउनु पड्या हो, संस्कार रे सभ्यता नभ्या समाज खड्या हो। हाम्री भाषा हाम्री आवाज यै गौण्याभेटमाइ, सुणिबरे सन्दोग हुन्छ दुखी दिल गेटमाइ। एफएम आयो मेलौलीमा मन कति हरक छ, भेषभूषा संस्कृतिलाई सम्हाल्या तरक छ। विदेशमा स्वदेशकी स्वर जब हम सुन्नाउ, निशब्द छु कस्या बताउँ, कति खुसी मन्नाउ। गाउँठाउँमा ठौर ठौर सडक काटी नाचे, देशभरिमा प्रगति लै सम्माइ बाटी नाचे। प्रगतिका पाइलासित परम प्रथा रख्या, जन छड्या पुरानी अर्ती पख्या भाइयो पख्या। इजाबुवा सम्मान गर, देउदेउता पुजिहाल, विकृतिको बाटो छाडी संस्कृति बुझिहाल। आगो तापो मुणाको धेक्या कुरा सुन्ना बुढा, पहिलेका मान्सनको किस्सा पुर्या सबका कुडा। रीतिथिति नभुलिबरे देश ऐतर बडा, होस नगरी जोससित नाम काम जन खडा। नाना ठुला धनी गरिब सबै एकै हुन, सबैको सम्मान गद्या मानवताको गुण। आफ्ना मनका कुरा पोखौ परदेश कुना है, मान्स ठुलो मनले हुन्छ जात ठुलो हुना है। जय जय जन्मभूमि, जय जन्मदाता, रक्षा गरे सबकी कठै ओ मेलौली माता, रक्षा गरे सबकी कठै ओ मेलौली माता। बहुत बहुत धन्यवाद छ देवचन्द घायलजीलाई। मेलौली नगरपालिका 7 तोल्या सैनी घर हो, अच्यालको बसाइ भनेको भारतको आन्ध्र प्रदेश हो धेक्या। उनले वाइँबठे भौतै निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ संग्यौ। गाैण्याभेट सुन्ना छौ तम रेडियो मेलौलीबठे। गाैण्याभेटमा हम तमनसित कुरडीकानी जोड्डा र्याउँ, तस्याइ तमले पठाएका देउडा गीत लै हम बेला बेलामा वाचन गद्दा र्याउँ। यै बेला कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
हेलो।
नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
को बोल्ला छौ संग्यौ, कै ठौरबठे?
म भागेश्वरदेखि कलावती पहरी।
भागेश्वरबठे कलावती पहरी भण्या त?
हजुर दादा।
निका छौ कलावतीजी?
ठिकै छु दादा, आफू?
हम लगै निकाइ छौँ संग्यौ, यैमा धेक्या हमरी भाषा बोल्लु पड्या हुन्छ।
हजुर।
कतिमाइ पढन्छौ तम?
म 7मा पढ्दा दादा।
7मा पढन्छौ धेक्या?
हजुर।
सातैमाइ बठे हमरी भाषा भुल्लु पस्या हौ त?
हजुर।
हमरी भाषा बोल्लु पड्या हुन्छ, हमरी भाषालाई बचाउनु पडन्छ, तमले हमले सबैले मिलबर धेक्या।
हजुर।
कार्यक्रम कति सुणन्छौ तम?
धेरै धेरै सुन्नौ दादा।
बहुत बहुत सुणन्छौ धेक्या।
हजुर।
कार्यक्रममा आइरैछा पुइ, हमरी भाषामा कुरडीकानी जोड्डु पड्या हुन्छ, हमरी भाषाका गीत लै सुणाउनु पड्या हुन्छ, सुरु गर पुइ, हाँ।
ल, ल। ल, सुरु गर्दा बुवा जान्नु माइतो स्वर। हातभरि सिसाइको चुडो बग्ने चौलानी, गिले गिले त कहाँ जान्छै बगन्या पानी, कैको माया मारी। आन्टीको सम्झना आउँछ, बग्न्या चलानी। मिनेट मिनेट कहाँ जान्छै बगन्या पानी कैको माया मारी। राइसला धोतीका दौरा बग्न्या चलानी, बल्ल नमस्कार कहाँ जान्छै बगन्या पानी कैको माया मारी। सर्वप्रथम दादालाई बग्न्या चलानी मेरो नमस्कार, कहाँ जान्छै बगन्या पानी कैको माया मारी। हजुर दादा।
काँ जान्छै बगन्या पानी कैको माया माणी धिक्या।
हजुर।
आउना दिनमा आस्या पै कुरडीकानी जोड्ला, आजकी लेखा छुट्टी जनाउ पै।
हजुर दादा।
यही बेला रे थ्या कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत सुणाइबर उन लगेका संग्यौ। कार्यक्रममा हमरी भाषा बोल्नु पड्या हुन्छ, हमरी भाषाका देउडा गीत तमले सुणाउनु पड्या हुन्छ। यही बेला मै देउडा गीत वाचन गद्दौ। वीरेन्द्र भट्ट बिरुजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 कनिना उनीहरू घर हो। उनले अर्जुन मल्लका आइनको उत्तर दिइरहेछ। बहुत बहुत धन्यवाद छ वीरेन्द्र भट्ट बिरुजीलाई। विद्याका रौसिला ज्ञानले हुन्या चमत्कार, सर्वप्रथम अर्जुन दाईलाई मेरो नमस्कार। स्कुल पढाउने हजुर मेलौलीका मिस, मुइले लै दिरैथ्या तनाइन तब आइछ रिस। 5 तिया 15 हुन्छ, 2 जोड्या 17, तनाइनको मुइलै हजुर दिन्नारे उत्तर। डडेलधुराका अर्जुन दाई बैतडीको मुई, आइनको उत्तर दिनाइ छटपटिर्यौ मुई। 14वटा सोधिरहेछ गाैण्याभेटमा आइन, तमसित मेरा हजुर लाग्यो दादा साइन। गाैण्याभेट चलाउन्या हजुर दीपक हुन दादा, आइनको उत्तर दिनौ जन भया फिदा। गीतबठे नमन गद्दु सिमाना पारी है, सवालका जवाफ रेल्लौ मेलौली वारी है। तमरा सोधेका आइन जाण्याका भणौली, हिसाबका कमजोर हम औँला गणौली। तम देउडिया मै स्कुलिया कोसिस गर्याको छु, तमरा आइनको उत्तर दिनाइ बटिया छु। आइनको उत्तर दिनु गरिहाल्लौ सुरु, 9 ढोग 18 सलाम अर्जुनजी हुन् गुरु। पैर्याले इज्जत हुन्या खायाले बेइज्जत, जुत्ता हो ए मेरा साइबौ चप्पल भण्या किब। जतिका देउडिया साइछन् उत्तिको मनाइब, खान्छ मुण दिन्छ धुल आगो हो कि साइब। उज्यालो पुछड बाली आफ्नो बाटो हेद्दे, रातकी जुनकिडी होली दिन काइनाइ फेद्दे। केटो लाउँछ वर्ष दिनमा केटी 12 महिनामा, दशैंका जमरा लगाई हेद्दान ऐनामा। महिला जति सबै लाउने बालीदेखि बुढी, अदापस्या साइती हुन्या सास्ती हुन्या हात लाउन्या चुणी। घोगा गेडा भुट्ने बेला चडबड चडबड हुन्या, तातोइ गेडो गोजेली पर्या गेदा मेदा रुन्या। उपत्यका भन्नु त हो गोला गेडा मकै, तातोइ गेडा हडैनी पड्या तर्सन्या हुन् सबै। घाँसदाउरा सेउला सोत्तर पर्साको हो भोको, हाडै हाडको शरीर हुन्या पिठी लाउन्या डोको। लिखु होला मेरा हजुर आँखो काटी मर्न्या, इसैकी हो अनौठी बात घिचडो काटी सर्न्या। ऐतर रतुवा लाग्गो पैथर कलुवा, डडेलो ज्यान दिन्छ पानी रे बलुवा। अगापछा जुङ्गा ददा मुख खुम्चै बसन्या, सुर्क्या थैलो होला मनी जुङ्गा मानी हाँस्न्या। सुक्याको 2 किलो भया 1 किलो रुजया, फस्फोरस हो मेरा हजुर 3 किलो जलया। कति सवाल छुट्या गुरु कति मिल्या झिट्टा, यतिका दिन उथल पुथल दिमाग उसिट्टा। नामले केही पनि हुन्न देखाउनु हो कामले, जानी रे नजानी गुरु झिट्टा खेल्यो हमले। प्रेमलै वीरलै मिली निकाल्यो उत्तर, उइ बेला जाइरथ्या हजुर हम गोला सोत्तर। मान्समै उछिलो भया बानी मेरी सिधा, आजलाई यति भो हजुर भैजानौ मै बिदा, आजलाई यति भो हजुर भैजानौ मै बिदा।
वीरेन्द्र भट्ट बिरुजीलाई बहुत बहुत धन्यवाद छ। पञ्चेश्वर गाउँपालिका 4 कनिनाबठे अर्जुन मल्लका आइनको उत्तर लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। हुन त यिन आइनका उत्तर बहुत संगीनले पठायो, तमले लै पठाया, बहुत बहुत धन्यवाद छ। आउना दिनमा और देउडा गीत लेखबर पठाया सासो गद्दा रया वीरेन्द्रजी। अब तमरा माझमा एक देउडा गीत सुणुन्या पालो भयो भन्ना छन् पल्ला खण्डबठे। भूत लाछ बुरु बस सुनचाँदी पसलले प्रायोजन गरिरहेछ। मेलौली 7 काँडा बीच बजारमा छ। एक बार सेवा गद्द्या मौका दिया संग्यौ। अब सुणब एक निको देउडा गीत, हम ऐलै आउनी हुँ। मेरी बोजू मुल्कैको हौसु, भौती निको रे पुरानो देउडा गीत थियो। आज लगै स्वागत छ सब्बै सब्बैलाई। भूत लाछ बुरु बस सुनचाँदी पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। मेलौली 7 काँडा बीच बजारमा छ। एक बार सेवा गद्द्या मौका दिइहाल्या संग्यौ। अब हम तमनसित कुरडीकानी जोड्डाउँ, कोही संगी आइरहन आज लगै मै उनलाई भित्रै बोलाइबर कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
हेलो हजुर, नमस्ते।
को बोल्ला छौ संग्यौ, कै ठौरबठे?
मेलौली 7 तोलेबठे मनु चन्द बोल्लार्यो।
निका छौ मनुजी?
ठिकै छौँ हजुर, छ अब आराम?
हम लगै ठिकठाकै छौँ। क्यारन्छौ तम कामकाज?
केही नाइ दादा, अच्याल त घरैमिन बस्यौँ भन्नु पर्यो।
घरैमुनि बसी बसाइ छ धेक्या?
हजुर।
उसेरी क्या रन्छौ, पढाइ गरन्छौ त?
हजुर, पढाइ गद्दौँ।
कतिमै पढन्छौ ब?
मै 12 मा पढ्दौ दादा।
12 मा पढन्छौ धेक्या?
हजुर।
और पै जाडी कति छ तमरतिर? अच्याल त कम होइरह्यो धेक्या इसमका तुलनामा है?
हजुर, इल्लङ्गा कम छ दाइ, अचभल घाम पट्टो बस्यो, तति ठन्ड गेन कि।
उसेरी अब नानबडो जाडी त लागुइ भयो धेक्या?
हजुर, तसैतिर कसी छ ब?
यहाँतिर लै जाडी भौती छ मनुजी धेक्या, अब त बिस्तार बिस्तारै इसोइ घाम लाग्यो भण्या त घट्टो घट्टै जाने हो।
हजुर।
कार्यक्रममा आया पुइ कोसेलो के लिइरहेछौ तमले?
नान गाउने प्रयास गद्दौ दाइ। माल जानै परे वाइका केरो बेराई पोखा खान देनामा छैन जान पाके जानु दादा ठिकेले हुना हुनै मरी जानु अभागी चेलीले, अभागी चेलीले। तान्देक दौकटैका जसा खेतको नियानाइ, मेरै जसा गैरा दुःख देश दुनियाँ नाइ, देश दुनियाँ नाइ। दुःखैमा जन्म भयो दुःखै लाग्यो भाग, कोही सुन्दैन कोही बुझ्दैन हृदयकी आग, हृदयकी आग। घर मेरा भाइ बहिनी उसै साउकरिना, गरिबका कोठै लडी फर्कला केही दिन, फर्कला केही दिन। बार पाटा जगोलीको तेरै पाटो छोटो, केही दिने दोष बाबालाई मेरै कर्म खोटो, मेरै कर्म खोटो। केही दिने दोष बाबालाई मेरै कर्म खोटो, मेरै कर्म खोटो। हजुर।
हुन्छ, बहुत बहुत धन्यवाद छ तमलाई। अब आउना दिनमा आस्या मनोजी, आजकी लेखा छुट्टी जना पै हाँ।
हजुर, नमस्कार।
यही बेला मनोजी आइरथ्या, कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत सुणाइबर उन लगै गए संग्यौ। तम लगै आस यसरी कुरडीकानी जोड्डाउ 9868795255 को बाटो कार्यक्रममा आउनाकी लेखा हो रे आजि कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
हेलो।
को बोल्ला छौ संग्यौ?
हजुर दाइ, म बोल्ला रे भागेश्वर नानीगाड बठे देवकी रावल बोल्ला रे दादा।
देवकी रावल भण्या त?
हजुर।
निका छौ देवकीजी?
निकाइ छौँ दादा, हजुर।
हम लगै निकाइ छौँ। हिट्या जो हुन्ना छ रे, काहीँ जान्ना छौ त?
नाइ, नाइ, घरै छु दादा, नाइ जुन्ना रे काहीँ।
घरैलै छौ। खानपिनी खाइसक्या हो कि आब खाने हो कि क्याद्दा छौ ब?
पकाउन नार्यौ दादा, खाना पकाउन नार्यौ, अब खाने।
आफुइ पकुना छौ धेक्या?
आफुइ पकाउन नार्यौ।
कि पकुना छौ ब?
रोटी पकाउन नार्यौ।
रोटो पकुना छौ, साग क्याको पकुना छौ पै?
साग आलुकोपीको।
आलुकोपीको साग मोटरमा मिलाइदियो, काँ बन्या छ झट्ट बढाइदियो भन्थ्यो धेक्या पल्ली पल्ली। तम काम काज उसरी क्या रहन्छौ ब?
केही नाइ दाइ, घाँस काट्यो, सोतर काट्यो, भुइँ खाइ।
भणा भई तर घरबारी भएका मान्छे हो कसौ धेक्या?
घरबारी भइ हो दाइ, भन्नु त भाइ हो तमसित रे दाइ भन्नान सब भने हामीलाई दाइ भन्दैन।
पक्का लेका अब इसो लै हो कि अब एक साइनाले बोल्लो हो, जैले जि साइनो लैहाल्लो धेक्या।
हजुर दाइ।
कति छन् ब गेदा मेदा?
गेदा दुई छन्, छोरा छन् दाइ दुई।
दुई छोरा छन् धेक्या।
हजुर।
लौ पुइ कार्यक्रममा आइरैछा, कुरडीकानी भौतै निकी भई तमसित। कोसेलो पानी के ल्याइरहेछौ तमले?
कोसेली पानी खासै तयार त केही छैन दाइ, नान एक दुई गीत गाइदिनु।
लौ सुरु गर पुइ।
राइसली धोती काई दाउरा, राइसली धोती काई दाउरा, दाउरा सुबल्या नमस्कार, सुबल्या नमस्कार। सर्वप्रथम सब जुनालाई, सर्वप्रथम सब जुनालाई, नालाई सु मेरो नमस्कार, सु मेरै नमस्कार। खेतकी चाली मुणी, खेतकी चाली मुणी, मुणी सुदन काटुन्याइ मुसी, सुदन काटुन्याइ मुसी। मेलौली एपुए मुइ खुलो, मेलौली खुल्यो ए खुल्यो सुजुन ताई भयै खुसी, सुजुन ताई भयै खुसी। घाँसका थुन हात काटियो, घाँसका थुनै हात काटियो, यो सुनसुनी रकत, सुनसुनी रकतै। दादाको सुमजुनाइ आउँछ, दादाको सुमजुनाइ आउँछ, आउँछ 8 बज्याइ बखत, 8 बज्या बखत। वारी है ढेगियो पारी, सुवारी है ढेगियो पारी, पारी सुधान काट्या कोही सेरो, सुधान काट्या कोही सेरो। सेरो सुनि गई देख्दौ माइत्या देश, सुनि गई देख्दौ माइत्या देश। देश सुभाग लागेन मेरो, सुभाग लागेन मेरो। दाहिनो बल्लु कहिले लायो, दाहिनो बल्लु कहिले लायो, लायो सुबाबा लगाई डोरा, सुबाबा लगाई डोरा। रेलै गोटी कटु काटी, सुरेलै गोटी कटु काटी, काटी सुआई जा घरै छोरा, सुआई जा घरै छोरा। हजुर दाइ, खास यहाँ त केही नि रे।
रेलको टिकट काटी आइज छोरा घर धेक्या।
हजुर दाइ।
काहीँ छोरा परदेशतिर छन् कि?
छोरा काठमाडौँ छ दाइ, पढ्दा गइरहेको।
लौ पुइ लौ, खुसी लाग्यो। अब आइजना समय मिलाइबर घर धेक्या।
हजुर दाइ।
आउना दिनमा आस्या पुइ, आजकी लेखा छुट्टै जनाउ पुइ।
हजुर, लौ दाइ, लौ नमस्कार।
लौ पुइ नमस्कार। तम लगै आउन सकन्छौ संग्यौ, इसरी कुरडीकानी जोड्यौ धेक्या तमले आफ्ना मनभित्रबठे ल्याएका तन कोस्यालाका पन्दुरा दिन सकन्छौ। तस्याइ हम तमले पठाएका देउडा गीत लगै वाचन गद्दाउँ कार्यक्रमका बीचबीचमा बेला बेलामा संग्यौ। कार्यक्रममा आउनाकी लेखा तमले 9868795255 को बाटो होइबर कार्यक्रममा आउनु पड्डे हुन्छ। आजि कोही संगी आइरहन, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
को बोल्ला छौ संग्यौ, कै ठौरबठे?
रूपालका लेकुडाबठे भावना लुहार दादा।
निका छौ भावनाजी?
निकै छौँ दादा, तम छौ निका?
हम लगै निकाइ छौँ। क्यारन्छौ तम कामकाज भावनाजी?
केही नाइ दादा, पढाइ हो।
कतिमाइ पढन्छौ ब?
8माइ।
8माइ पढन्छौ धेक्या? कति वर्ष भया तमलाई?
14।
14 वर्षका मान्स 8मा पढन्छौ धेक्या?
हजुर दादा।
मोबाइल आफ्नै छ कि इजाका बुवाका कसैबठे मोबाइलबठे फोन लया हो?
दिदीका।
दिदीका मोबाइलबठे फोन लया हो धेक्या?
हजुर दादा।
लौ पुइ, तमरा दिदीलाई लै धन्यवाद छ। लौ फोन गर भणिबर तमलाई मोबाइल दियो रे, कोसेलो के ल्याइराइछौ ब?
इजा गाउन भुन्नारान दादा।
लौ लौ, सुरु गर भणा पुइ।
बम्बईकी तेतल्या बरु, बम्बईकी तेतल्या बरु। बरु लमाराली जित, लमाराली जित। जितरु तैलाई मै बुद्धि, तैलाई मै बुद्धि। बुद्धि कपाली भितरु, कपाली भितर। भितरु काला फुल फुली गया, काला फुल फुली गया। गया कोइराला फुलैन,